दिन आत्मशुद्धि, दान, ध्यान र आध्यात्मिक शक्ति बढाउने एकदमै उत्तम तिथि हो। यसै गरेर यसपालि असार 26 गते बिहिबारको दिन गुरु पूर्णिमा पर्न गएको छ। यस दिनमा हजुरहरूले आफ्ना कुल पितृ र विशेष गरेर यो पूर्णिमाको दिनमा हामीले गर्नै पर्ने केही एकदमै महत्त्वपूर्ण कार्यहरूको बारेमा मैले आज तपाईहरूमा चर्चा गर्दछु। हजुरहरूले अघि पछिको पूर्णिमाको दिनमा पनि यो कार्यहरू गर्नुभयो भने तपाईँको कतिको कुण्डलीमा होस्, कतिले भोगी पनि रहनु भएको छ हैन, आफ्ना कुलको प्रभावहरू हुन्छ, कुल दोषहरू हुन्छ, देवी देवताको दोष हुन्छ, कतिलाई पितृको दोष परिरहेको हुन्छ। हो यो सम्पूर्ण दोषहरूबाट मुक्ति मिली आफ्ना कुल पितृको पूर्ण रूपमा तपाईँलाई आशीर्वाद मिल्दछ। त्यस कारणले गर्दा मैले अघि पछिको पूर्णे सँगसँगै विशेष गरेर यो गुरु पूर्णिमामा चाहिँ तपाईँले यो कार्यहरू अवश्य नै गर्नुहोला। मैले तपाईँहरूलाई 4-5 वटा कामहरूको बारेमा भन्छु, एकदम सजिलो छ, तर यसले तपाईँलाई 100मा 100% एकदमै राम्रो र सकारात्मक फल प्रदान गर्छ। नमस्ते, राधे राधे। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना। आजसम्मको मेरो प्रस्तुति के कस्तो लाग्दैछ सल्लाह सुझावको अपेक्षा राख्दै भिडियो मन परेको खण्डमा हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्न नभुल्नुहोला र मलाई सब्सक्राइब फलो गर्न पनि नबिर्सिनुहोला। र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छन् भने 98 63 45 62 33 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर आध्यात्मिक शक्ति बढाउनको लागि र दान धर्मको लागि अरू दिनमा गरेको दानभन्दा यस्ता पूर्णिमा, औँसी, एकादशी यस्ता उत्तम तिथिहरूमा गरेको दानको चाहिँ छुट्टै महत्त्व छ। यसले चौगुना फल प्रदान गर्छ। त्यसकारणले गर्दा हजुरहरूले यस दिनमा विशेष गरेर गर्नै पर्ने कार्य भनेको पहिलो नम्बरमा आफ्नो कुल पितृको सम्झनामा दीपक बाल्न नबिर्सिनुहोला। अनि यस दिनमा हजुरले आफ्नो कुल पितृहरूको सम्झनामा एउटा दीपक तपाईँले अब आफ्नो कुलको थान छ भने कुलको थानमा चाहिँ कुलदेवताको लागि तपाईँले हैन दीपक बाल्दै तपाईँले दुध, अक्षता, फुल, तिल, जलहरू चढाउँदै, ध्वजाहरू चढाउँदै तपाईँले पूजा गर्न सक्नुहुन्छ। पितृहरूको लागि तपाईँले तुलसीको मठमा चढाउन सक्नुहुन्छ हैन। यस दिनमा गाईको सेवा गर्न सक्नुहुन्छ। काग कुकुरहरूलाई एकदम खाना खिलाएर चाहिँ तपाईँले चाहिँ जो जरुरतमन्द मान्छेहरू छन् अथवा ब्राह्मणहरूलाई केही सकेको दान भोजनहरू गराउनु भयो भने आजको गरेको यो दान धर्मले तपाईँलाई चौगुना फल प्रदान गर्छ। तपाईँले यस दिनमा विशेष बेलुकाको समयमा तपाईँले चाहिँ तुलसीको बोट अगाडि एउटा घिउको दीप जलाउनुहोला। मन्त्र ओम पितृदेवताभ्यम नमो नमः। हजुरले यसलाई 108 पल्टसम्म तपाईँले मन्त्र जाप गर्दै आफ्नो पितृहरूको कालकालमा मृत भएका मृत परिजनहरूको आत्माले शान्ति पाओस् भन्दै हजुरले उहाँहरूको नाममा बिहानको समयमा पनि जल तर्पण गर्न सक्नुहुन्छ, जल दिन सक्नुहुन्छ भने बेलुकाको समयमा तुलसीको छेउमा एउटा अब तुलसी छैन भने कुनै फुल गमला चोखो स्थानमा राखिदिएर तपाईँले दक्षिण फर्काएर एउटा दीपक चाहिँ हैन घिउ भए एकदम घिउमा नभए तपाईँले तिलको तेलमा पनि पितृहरूको लागि चाहिँ एउटा दीपक बाल्न सक्नुहुनेछ। अनि अर्को कुरा नै यस दिनमा विशेष गरेर ध्यान जप साधनाको छुट्टै महत्त्व रहेको छ। यस दिनमा हजुरहरूले यस पूर्णिमाको दिन चाहिँ चन्द्रमा पूर्ण रूपमा देखिन्छन् र यस दिनमा एकदम मन स्थिर रहन्छ र चन्द्रमा पूर्ण रूपमा प्रकट हुने दिन रहेकोले यस दिनमा विशेष चन्द्रमालाई अर्घ दिनुहोला, चन्द्रमाको पूजा गर्नुहोला। जसको कुण्डलीमा चन्द्रमा कमजोर छ, चन्द्रमा ले कमजोर भयो भने तपाईँको मनस्थिति बिग्रेको बिग्रे गर्छ, अशान्ति हुन्छ, जसको मन अधैर्य भइरहेको छ, अस्थिर भइरहेको छ, उहाँहरूले त विशेष यस्तो पूर्णिमाको दिनमा चाहिँ भेजिटेरियन रहेर चन्द्रमाको दर्शन, चन्द्रमालाई अर्घ दिने काम अवश्य नै गर्नुपर्छ। यस दिनमा हजुरहरूले गुरु मन्त्र, गायत्री मन्त्र, शिव मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। यस दिनमा गरेको जपको चौगुना फल प्राप्ति हुन्छ र चन्द्रमा शान्तिको प्रतीक हो, तपाईँको आत्मशान्तिको प्रतीक हो। त्यस कारणले गर्दा यस दिन ओम सोम सोमाय नमः मन्त्रको 108 पल्ट हजुरले अवश्य नै जप गर्नुहोला। र हजुरले यस दिन दीपदान र व्रत बस्न सक्नुहुन्छ। यस दिनमा गरेको दीपदानको छुट्टै महत्त्व छ। हजुरहरूले यस दिन बेलुका तपाईँहरूले दीपदान गर्न सक्नुहुन्छ। तुलसीमा, कुनै मन्दिर, पाटी पौवा अथवा कुनै जलाशयमा गएर दीपदान गर्नुहोला। र तपाईँहरूले यस दिनमा ध्यान दिनुहोस् कि पूर्णिमाको व्रतले तपाईँले जन्मजन्ममा गरेका सम्पूर्ण पापहरूको नाश हुनेछ। त्यसकारण गर्दा यस दिनको व्रत अवश्य नै बस्नुहोला र चन्द्रमाको दर्शन र अर्घ दिनु। जलमा चाहिँ तपाईँको दुध अक्षता मिसाएर अर्घ बनाएर चाहिँ तपाईँले दिन सक्नुहुन्छ। चन्द्रमा तपाईँको मन, जल, रस र भावनाको चाहिँ कारक हो। त्यस कारणले गर्दा त्यसैले तपाईँको मनोकामना पुरा हुने विश्वास छ है। अनि अर्को कुरो तपाईँले 5 नम्बरमा पवित्र स्नान र दान गर्नुहोस्। यस दिन बिहान उठ्न साथ कुनै गङ्गा जल मिसाएर अथवा कालो तिलहरू मिसाएर तपाईँले स्नान गर्नुहोस्। गङ्गाजल र तिल मिसाएर स्नान गर्नुहोस्। अनि अन्न, वस्त्र, फलफुल, दक्षिणा जे सक्नुहुन्छ तपाईँले दान गर्न सक्नुहुनेछ। र यस दिनमा तपाईँहरूले आफ्नो समस्या अनुसारको विशेष पूजाहरू पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ धनको एकदम अभाव छ भने लक्ष्मी माताको स्तोत्रहरू पढ्दै, लक्ष्मी माताको मन्त्र जप्दै तपाईँले लक्ष्मीको आराधना गर्न सक्नुहुन्छ। तपाईँको गुरु हुनुहुन्न, गुरु पूर्णिमाको अब पूर्णिमाको चाहिँ व्रत गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो भगवान शिवलाई गुरु धारणा गरेर यस दिनबाट आफ्नो गुरु थापना गरेर चाहिँ अघि बढ्न सक्नुहुन्छ, उहाँलाई पूजा गर्न सक्नुहुन्छ, उहाँको मन्त्र जप गर्न सक्नुहुन्छ। र तपाईँले यो कामहरू गर्नुहोस्। र तपाईँले शान्तिको लागि भने अन्नदान अनि गाईलाई चाहिँ हरिया घाँसहरू खुवाउने काम गर्नुहोला। विशेष यो कामहरूले तपाईँको कुल पितृ पनि प्रसन्न बन्नुहुनेछ। तपाईँमा एकदम सकारात्मक भाइब्स आउनेछ, सकारात्मक परिवर्तनहरू आउनेछ। यस दिनमा बिहान उठ्न साथ पवित्र स्नानसहित घरमा गङ्गाजलहरूले पोछा लगाउने, गङ्गाजल छर्किने, गौतहरू छर्किने अनि शुद्ध भेजिटेरियन रहने, माछा मासु हैन नन भेजहरू नखाने, यो कुराहरू चाहिँ तपाईँले फलो गर्दै अघि बढ्नु। यस तिथि भनेको एकदम पवित्र छ। आध्यात्मिक तवरमा तपाईँको पावर, शक्ति, ऊर्जा बढाउने दिन हो, तिथि हो। हजुरहरू सम्पूर्णलाई गुरु पूर्णिमाको शुभकामना भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।